आहुति दिन बाध्य हुनुपर्दछ भन्ने कुराको एउटा अत्यन्तै क्रूर दृष्टान्त अमेरिकाको भर्जिनियाले देखाएको छ, जहाँ एउटा योग्यतम छोरी सिठो पिठो गरेर अमेरिकाको सपना साँचेर र देखेर योग्य वरलाई फेसबुकबाट प्रेमको माला पहिर्याएर त्यहाँ पुगेकी थिइन्, तर उनले त्यहाँ किमा भएर आफ्नो जीवनलाई समर्पण गर्नु पर्यो। सिङ्गो मुलुक स्तब्ध भयो। हिजो मात्रै फेरि काश्मीरमा यस्तै एउटा घटना भएको छ, 28 जना मानिसहरूले ज्यान गुमाएका छन्। त्यसमा पनि एकजना सुयोग्य नेपाली छोरा जो इन्जिनियरिङ पढ्दै थिए, उनले ज्यान गुमाउनु पर्यो र उनकी आमा उनकी बहिनी हुन्, तिनले त्यही लासमा चाहिँ एक त्रासदी रोदन गरिरहनु परेको चित्र पनि हामीले सोसियल मिडियामा देख्यौँ। अघि पनि हाम्रो कृष्ण कुमारी पौडेलजीले भनिहाल्नुभयो, प्रेम प्रस्ताव अस्वीकार गर्दा पनि तेजाब बेहोर्नुपर्छ। बाल विवाह, बहुविवाह यी सबै समस्याहरू छन्। दाइजो प्रथा यथावत छ। हामीहरूलाई जन्म दिने आमाहरूले बोक्सीको अप्टिक बेहोर्नु परेको छ। त्यहाँ पनि अनेकौँ सामाजिक दुर्व्यवहारहरू हुन्छन्। दहेज अलग्ग छ। यावत समस्याहरू विद्यमान छन्। तर राजनीतिक परिवर्तन चाहिँ सजिलो हुन्छ भनिन्छ, तर सामाजिक र आर्थिक परिवर्तन गर्न सजिलो छैन भनिन्छ। राजनीतिक परिवर्तन त्यति गाह्रो हुँदैन। शहीदहरूले बलिदान गर्छन्, त्याग गर्छन्, नेताहरूले कष्टसाध्य जीवनयापन गर्छन्, त्यसपछि राजनीतिक परिवर्तन घटित हुन पुग्छ। हाम्रो जीवनमा त अनेकौँ राजनीतिक परिवर्तनहरू घटित भइ पनि रहेका छन्। त्यसमध्ये आज एउटा स्मरणीय दिन हो। अब हामी देखिरहेछौँ सहर कति अवरुद्ध छ, कति कठिनाइपूर्ण छ। यसबाट पनि हामीलाई परिवर्तनमा आउन कति गाह्रो छ भन्ने कुरा छ्याङ्गै हुन्छ। सडक साँघुरो छ, गाडीहरू धेरै छन्, जनसङ्ख्या काठमाडौँमा थुप्रिएको छ, तर यसलाई कसरी सहज बनाउने, कसरी सुगम बनाउने भन्ने सोच अहिले पनि हामी कहाँ छैन। अब यतिको कार्यक्रम गर्नुपर्दा पनि हामीले देखिहाल्यौँ कति समय केमा खर्च हुन्छ, तर यसलाई हामीले चाहिँ रोक्न सकेका छैनौँ। मान्यजनहरू यहाँ आउनु भएको छ, सबैलाई आफ्नो हैसियत अनुसार स्वागत छ। सबैलाई म एकमुष्ट आसन ग्रहणको लागि अनुरोध गर्छु भन्ने बित्तिकै सबैप्रतिको सम्मान वास्तवमा सम्पन्न हुन्छ। तर त्यतिले हामीलाई पुग्दैन। मेरो नाम छुट्यो कि, म मञ्चमा परिनँ कि, मैले भाषण गर्ने मौका पाइनँ कि, मलाई खादा भएन कि, आउनुभएकोमा स्वागत गरिएन कि भन्नेमै हाम्रो मूलतः केन्द्रित हुन्छ। यसले पनि के देखाउँछ भने समाज बदल्न सजिलो छैन, यो एकदम कष्टसाध्य कार्य हुन्छ। महिलाहरूको बारेमा भन्न सजिलो छ। हाम्रा पुर्खाहरूले ठुलो अभ्यासबाट आजको जीवन पद्धति यहाँसम्म ल्याएका हुन्। श्रम विभाजनको कारणले यो सब भइराखेको छ। श्रममा सीमित भएका दिदीबहिनीहरूलाई घर गृहस्थीबाट कसरी बाहिर ल्याउने भन्ने चुनौती अहिले पनि ध्रुव छ। यो अहिले पनि सहज छैन। अहिले पनि सडकमा सहज तरिकाले हिँड्नको लागि सम्भव भइराखेको छैन। दिनदिनै शान्ति सुरक्षा अप्ठ्यारो भइरहेछ। चेलीबेटी बेचबिखनका समस्याहरू घटेका छैनन्, बढिरहेका छन्। आज मात्रै मलाई युएईबाट एउटा फोन आइरहेको थियो। एकजना मित्रको किडनी फेलियर भयो, त्यहाँ पुग्नुभयो। एम्बेसीमा 3 महिनादेखि सम्पर्कको लागि प्रयास गरिरहेको एउटा छोरो युएईको एउटा सडकमा, दुबईमा सडकमा उत्तार्नु परेर बसिरहेछ, तर उसले सम्पर्क पाउन सकिरहेको छैन। मलाई यो होइन होला भने जस्तो पनि लाग्दैन। भर्खरै म आफै पनि कतार पुगेको थिएँ, एम्बेसीमा पुगेको थिएँ, 200 भन्दा बढी मानिसहरूको त्यहाँ मैले ताँती देखेँ। के को ताँती हो यो भनेर मैले सोधेको, पासपोर्ट नवीकरण भन्छ। अब अहिलेको जमानामा अनलाइनबाट सबै कुरा हुनुपर्ने, यो अगाडि बढिरहेको परिस्थितिमा पासपोर्टको लागि 200 जना मान्छेले 55 डिग्रीको त्यो तातोमा लामबद्ध हुनु पर्यो भने ठुलो विडम्बना होइन कि भनौँ भने म पासपोर्ट रिन्यू गराउन जिल्ला कार्यालयमा गएँ। बाफ्रे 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 बाफ्रे, गेटदेखि दुरुत्साहन हुँदो रहेछ। बल्ल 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 त्यसलाई छिचुलेर भित्र पुगेँ। सुब्बा साहेबलाई मनाउन कति गाह्रो, भोलि आउनुहोस् भन्छ, भोलि आउन कति गाह्रो, अनि फेरि यहाँ राजधानीमा पुग्नु पर्यो। त्यो काम गर्न म जस्तो मान्छेलाई कति गाह्रो छ, किनभने सिंहदरबारमा सजिलै छिर्न पाइँदैन। हाम्रो अर्जुन नरसिंह केसी बन्धुले कति वर्ष, अब त 70 नाग्नुभयो होला, पुरा जीवन यसमा बिताउनु भयो। उहाँलाई पनि छक्क पर्छ होला, मैले छक्क लाग्छ होला, मैले के गरेँ यति लामो जीवनमा, यतिका पदहरू भोग गरेँ, तर मैले नुवाकोटका जनताको लागि के गरेँ होला भनेर फर्केर हेर्नुभयो भने धिक्कार लाग्छ जस्तो लाग्छ मलाई। किनभने सिस्टोलमा पुगेको थिएँ म गत वर्ष मात्रै, सिङ्गो नुवाकोट दुर्गन्धित छ अहिले। यहाँको फोहोर हामी काठमाडौँमा उत्पादन गर्ने, त्यो लगेर सिस्टोलमा फाल्ने। अनि मैले यहाँका मेयरलाई भनेको थिएँ, तपाईँले अरू केही काम गर्नुभन्दा पनि फोहोरको स्थायी समाधान के हुनसक्छ, त्यसमा केन्द्रित गरिदिनु भयो भने त्यो तपाईँको लागि युगान्तकारी काम हुन्छ। तर अहिलेसम्म 2 वर्ष व्यतीत भइसक्यो, फोहोरलाई स्थायी समाधान दिने उपाय के हुन सक्छ भन्ने बारेमा नगरपालिकाले छलफल गरे जस्तो मलाई लाग्दैन।